Why India is favourite against New Zealand in T20 World Cup finals? आउनुहोस्, यसबारेमा तपाईँहरूलाई यसको कारण मजाले जानकारी दिनेछु। इन्डिया र न्युजिल्यान्ड अन्तर्राष्ट्रिय T20 म्याचमा 30वटा म्याचमा आम्ने सामने भइसकेका छन्, जसमा इन्डियाले 18वटा खेल जित्दाखेरि न्युजिल्यान्डले मात्र 11वटा खेल जितेको छ। यो कन्डिसनमा पनि इन्डिया फेभरेट देखिन्छ अगेन्स्ट न्युजिल्यान्ड। र इन्ट्रेस्टिङ कुरा त के छ भने इन्डिया र न्युजिल्यान्डको म्याचमा इन्डियाले होम कन्डिसनमा 11वटा खेल न्युजिल्यान्ड विरुद्ध जितिसकेको छ, जबकि न्युजिल्यान्डले इन्डियालाई आफ्नो होम कन्डिसनमा चारवटा खेलमा जितेको छ। यो कन्टेक्समा पनि इन्डिया न्युजिल्यान्डभन्दा फेभरेट देखिन्छ। र योपल्टको T20 विश्वकप इन्डियाले आफ्नो होम कन्ट्रीमा होस्ट गरिरहेको कन्डिसनमा पनि इन्डिया केही बेनिफिट पक्कै पनि लिनेछ। अब कुरा गरौँ इन्डिया र न्युजिल्यान्डको सिरिजमा सबैभन्दा धेरै रन कसले बनाएका छन् त? इन्डियन क्रिकेट टिमबाट सबैभन्दा धेरै रन न्युजिल्यान्ड विरुद्ध बनाएका छन्, ती हुन् क्याप्टेन सूर्यकुमार यादव, जसले अहिलेसम्म न्युजिल्यान्ड विरुद्धको खेलमा 526 रन बनाइसकेका छन्, जुन 13 म्याच खेल्दा उनले बनाएका हुन्। त्यसै गरी दोस्रो स्थानमा इन्डियन ओपनिङ ब्याट्सम्यान ईशान किसान रहेका छन्। उनले अहिलेसम्म न्युजिल्यान्ड विरुद्ध 318 रन बनाइसकेका छन्। र नम्बर 3मा रहेका छन् ब्याटिङ अलराउन्डर हार्दिक पाण्ड्या। उसले पनि न्युजिल्यान्ड विरुद्ध 242 रन बनाइसकेका छन्। यो कन्टेक्स्टमा इन्डियाका यी तिनवटा प्लेयर प्लेयर टु वाच रहनेछन् फाइनल खेलमा। न्युजिल्यान्ड टिमबाट भने अगेन्स्ट इन्डिया सबैभन्दा धेरै रन न्युजिल्यान्डका ओपनिङ ब्याट्सम्यान टिम सेफर्टले बनाएका छन्। उनले अहिलेसम्म 425 रन बनाइसकेका छन्। दोस्रो स्थानमा रहेका छन् न्युजिल्यान्डका मिडल अर्डर ब्याट्सम्यान ड्यारिल मिचेल। ड्यारिल मिचेलले पनि 366 रन अगेन्स्ट इन्डिया बनाइसकेका छन् T20 इन्टरनेसनलमा। त्यसै गरी तेस्रो स्थानमा रहेका छन् न्युजिल्यान्डका batting all-rounder, one of the key player Glenn Phillips, जसले इन्डिया विरुद्ध अहिलेसम्म 311 रन बनाइसकेका छन्। सो यी तिन प्लेयरहरू पनि फाइनल खेलमा अगेन्स्ट इन्डिया न्युजिल्यान्डको लागि सबैभन्दा महत्त्वपूर्ण खेलाडी र प्लेयर टु वाचको रूपमा रहन सक्छन्। अब कुरा गरौँ मोस्ट विकेट टेकर बलर, जो इन्डिया र न्युजिल्यान्डको T20 इन्टरनेसनलमा रहेका छन्। इन्डियाका लागि सबैभन्दा धेरै विकेट लिने खेलाडीका रूपमा पहिलो नम्बरमा अर्शदीप सिंह रहेका छन्। उनले जम्मा 17 विकेट लिएका छन् अगेन्स्ट न्युजिल्यान्ड, त्यो पनि T20 international म्याचमा। दोस्रो स्थानमा रहेका छन् वान अफ the best बलरको रूपमा रहेका इन्डियन प्लेयर जसप्रित बुमराह। उनले पनि 16 विकेट लिइसकेका छन् न्युजिल्यान्ड विरुद्ध। र तेस्रो स्थानमा रहेका छन् ब्याटिङ अलराउन्डर हार्दिक पाण्ड्या। हार्दिक पाण्ड्याले 13 विकेट लिएका छन् न्युजिल्यान्ड विरुद्ध भने न्युजिल्यान्ड क्रिकेट टिमका लागि सर्वाधिक विकेट लिने खेलाडीको रूपमा रहेका छन् नम्बर 1 पोजिसनमा इश सोधी। इश सोधीले अहिलेसम्म 30 विकेट लिइसकेका छन् अगेन्स्ट इन्डिया T20 इन्टरनेसनलमा। दोस्रो स्थानमा रहेका छन् न्युजिल्यान्डका क्याप्टेन मिचेल सेन्टनर। मिचेल सेन्टनरले पनि अहिलेसम्म T20 इन्टरनेसनलमा इन्डिया विरुद्ध 23 विकेट लिइसकेका छन्। र नम्बर 3 पोजिसनमा रहेका छन् न्युजिल्यान्डका फास्ट बलर लकी फर्ग्युसन। लकी फर्ग्युसनले अहिलेसम्म इन्डिया विरुद्ध 10 विकेट लिइसकेका छन्। यो प्रसङ्गमा हेर्ने हो भने इन्डिया विरुद्ध यी तिनवटा खेलाडीको प्रदर्शन सबैभन्दा इम्पोर्टेन्ट रहनेछ। प्लेयर टु वाचको रूपमा मिचेल सेन्टनर, इश सोधी, त्यसै गरी लकी फर्ग्युसन स्पेसली न्युजिल्यान्डको बलिङ लाइनअपमा हुनेछन्। र यसरी समग्रमा हेर्दाखेरि इन्डियन क्रिकेट टिमका लागि प्लेयर टु वाचको रूपमा सूर्यकुमार यादव रहनेछन्, त्यसै गरी ईशान किसान र हार्दिक पाण्ड्या, जो न्युजिल्यान्ड विरुद्ध T20 इन्टरनेसनलमा अहिलेसम्म धेरै राम्रो प्रदर्शन पनि गरिरहेका छन्, त्यो रेकर्डले पनि देखाएको छ। र फाइनल खेलमा प्लेयर टु वाचको रूपमा यो तिन प्लेयरहरू रहनेछन्। र बलिङमा हेर्नु भने जसप्रित बुमराह, त्यसै गरी अर्शदीप सिंह र अक्षर पटेल, त्यसै गरी हार्दिक पाण्ड्याको त्यो बलिङ लाइनअपले पनि पक्कै पनि न्युजिल्यान्डलाई प्रेसर दिने त्यो हामीले अपेक्षा पनि गर्न सक्छौँ। र न्युजिल्यान्ड क्रिकेट टिमबाट पनि हेर्ने हो भने ओपनिङ ब्याट्सम्यान टिम सेफर्ट, जो इन्डिया विरुद्ध राम्रो प्रदर्शन गरिरहेछन्, धेरै रन पनि बनाएका छन् र उनको त्यो ब्याटिङ पक्कै पनि इन्डियाको लागि एकदमै क्रिटिकल रहनेछ। त्यस्तै गरी ड्यारिल मिचेल, जो दोस्रो पोजिसनमा छ, इन्डिया विरुद्ध सबैभन्दा धेरै रन बनाउने न्युजिल्यान्ड तर्फबाट, ड्यारिल मिचेलको त्यो इनिङ्स पनि इम्पोर्टेन्ट रहनेछ न्युजिल्यान्डका लागि। त्यस्तै गरी ग्लेन फिलिप्स, जो ब्याटिङ र बलिङ दुवैबाट न्युजिल्यान्डका लागि एकदमै इम्पोर्टेन्ट म्याचहरू जितिरहेका छन्, उनको त्यो इनिङ्स पनि इम्पोर्टेन्ट रहनेछ। र यसरी समग्रमा हेर्दाखेरि इन्डिया अलिकति फेभरेट देखिन्छ, होम कन्डिसनमा पनि खेल्दैछ र यो कन्डिसनमा न्युजिल्यान्डले कसरी इन्डियालाई फाइनलमा त्यो प्रेसर दिनेछ, त्यो पक्कै पनि फाइनल हेरेर थाहा हुनेछ।